अचेल मलाई खुसी पिरले छुन्न सुनाखरी, अचानो र फुलका थुङ्गा लाग्छन् बराबरी। एकजना कवि प्रकट पगेनी शिव, उनको यो पंक्तिबाट आज मैले सुरु गरेँ कार्यक्रम वाह क्या राम्रो। कविताहरूको प्रस्तुति अनि कविहरूको अनुभूति समेटिएर हामीले प्रस्तुत गर्ने गरेको यो कार्यक्रम, यसमा आज चारजना विशिष्ट साधकहरू हुनुहुन्छ। बेग्ला बेग्लै क्षेत्रहरू पनि छन् उहाँहरूको, तर कवितामा बडो गजबसँग खुल्ने व्यक्तित्वहरू। म परिचय गराउन चाहन्छु। सबभन्दा पहिला ठाकुर शर्मा भण्डारी, उहाँ प्राध्यापनमा लामो समयसम्म संलग्न र कविता लगायत साहित्यिक विविध विधामा कलम चलाउनुहुन्छ। त्यसैगरी नयन अधिकारी गीतकारको रूपमा पनि परिचित हुनुहुन्छ, गजल लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ। बलराम तिमिल्सिना एकजना क्रान्तिकारी कवि, क्रान्तिकारी योद्धा र अचेल कविता गजलमा एकदमै खुल्नुहुने व्यक्तित्व। र कान्ति नेउपाने, उहाँ यस जनता टेलिभिजनसँग पनि अलिकति सम्बन्धित हुनुहुन्छ र कवितामा आफ्नै किसिमको वैशिष्ट्य छ। र यति सामान्य परिचय दिइसकेपछि सबभन्दा पहिले चाहिँ नै एउटा छन्द कविताबाट म कान्तिजीलाई चाहिँ आजको यो वाह क्या राम्रोको यात्रा सुरु गर्न अनुरोध गर्दछु।
मेरो कविताको शीर्षक छ पैसा कमाऊ यहाँ भन्ने। मैले शार्दुल विक्रीडित छन्दमा रचना गरेको छु। सारा लोक पछाडि परेछ दिनहुँ पैसा कमाउनमै, भुल्दै रात दिनै असङ्ख्य मनका चाह पुर्याउनमै, पैसाको भरमा नचल्न सहरै पाइन्छ होला कहाँ, जे भोग्यौ भुलिदेऊ छोड अब यो पैसा कमाऊ यहाँ। मातृबन्धु सबै पछाडि टककै दौडेर रातै गयो, आफ्नो को हित गर्छ को नजरको मात्रै रहे भुल्दियो, आफ्ना रे सब लोक मात्र टकले खाली नहुँदा महा, जे भोग्यौ भुलिदेऊ छोड अब यो पैसा कमाऊ यहाँ। जस्तै कर्म गरेर टन्न टककै खेती गरेमा यहाँ, सारा लोक पछाडि मात्र दिनहुँ जान्छौ रमाई जहाँ। चोरै बन्दछ द्रव्यको रहरमा सम्भ्रान्तको देशमा, जे भोग्यौ भुलिदेऊ छोड अब यो पैसा कमाऊ यहाँ। बाँच्दैनौ सहरै पसेर हरकै खेती गरेकै भरै, साथैमा दुनियाँ रहेन अब के रातै परे झैँ बरै। सारा दोष अभावमै सरभरि ठोसेर हाँसे जहाँ, जे भोग्यौ भुलिदेऊ छोड अब यो पैसा कमाऊ यहाँ।
कमाऊ यहाँ।
जाऊ है परदेश या घरमै खोजेर नौलो पनै, लागेरै हर कार्य पूर्ण गर है खोजी नयाँ जीवनै। रोकेरै गति हुन्न पूर्ण अबको जागौँ नयाँ पार्श्वमा, जे भोग्यो भुलिदेऊ छोड अब यो पैसा कमाऊ यहाँ।
धन्यवाद। पैसा कमाऊ यहाँ, जुगले जे बोलिरहेछ त्यही नै एउटा बडो राम्रो। भारतमा एकजना उम्मेदवार चाहिँ नि देखिएका थिए, पत्रकारले इन्टरभ्यू लिँदा तपाईँ किन चुनावमा उठ्नु भएको? पैसा कमाउन होइन, कसरी कमाउनुहुन्छ? होइन, जसरी कमाइरहेछन् अरूले, जाने पदमा जाने, भ्रष्टाचार गर्ने, यसो गर्ने उसो गर्ने। त्यो एउटा मैथिलीमा भनिन्छ जे रहा चितमे से गाबी गीतमे, त यो कुरा पनि आइरहेको छ। धेरै धेरै धन्यवाद कान्तिजीलाई। अब म नयन अधिकारीजी, उहाँका नयनसँगै जोडिएका अनेक किसिमका कृतिहरू मैले देखेँ, गीती सङ्ग्रह, एल्बम सबै नयनमै जोडिएको छ। त्यो एउटा बडा राम्रो लाग्यो। चिताको पनि आफ्नै कहानी हुन्छ, एकछिनका लागि सजिन्छ खुब फेरि खरानी हुन्छ। यस्ता यस्ता गजलहरू अलिकति छुने खालको एउटा के गजल नै सुनाउनुहुन्छ कि के सुनाउनुहुन्छ?
हजुर, म कविता पनि लेख्छु, तर यतिखेर चाहिँ मैले गजल मात्र लिएर आएको छु र अलिकता मेरो साहित्यको पृष्ठभूमि पनि भन्नु मन लाग्यो।
ठिक।
मैले चाहिँ 12-13 वर्षको उमेरदेखि लेख्न थालेँ। त्यो बेला चाहिँ मैले गजलै लेखेको, त्यसपछि चाहिँ कविता हुँदै अहिले कथाहरू पनि लेख्छु। अनि त्यो उमेरले प्रभाव पारेको होला सायद, त्यतिखेर प्रेम रस एउटा सिँगार रसमा लेख्न थालेँ। त्यो कारणले गर्दा धेरै जस्तो मेरो गजलहरू त्यही नै हुन्छ। र अहिले चाहिँ मैले हजुरले भनिहाल्नुभयो, हुन त चिताको पनि आफ्नै कहानी हुन्छ, यो नै यहाँनिर राख्न चाहन्छु। हुन त चिताको पनि आफ्नै कहानी हुन्छ, हुन त चिताको पनि आफ्नै कहानी हुन्छ, एकछिन सजाइन्छ खुब छिनमै खरानी हुन्छ।
वाह, राम्रो राम्रो,
मलाई एकपटक मर्नुमा दुःख छैन त्यति, मलाई एकपटक मर्नुमा दुःख छैन त्यति, प्रेममा हर कोहीको मरिरहने बानी हुन्छ।
क्या राम्रो, वाह, राम्रो।
हुन त चिताको पनि आफ्नै कहानी हुन्छ।
राम्रो।
म आफन्तहरूसँग आर्थिक कारोबार गर्दिनँ, म आफन्तहरूसँग आर्थिक कारोबार गर्दिनँ, बुझ्नुहोस् यो पैसाको जात नै बैमानी हुन्छ। दुःख सुखलाई यसरी पनि परिभाषित गरिदिनुहोस्, दुःख सुखलाई यसरी पनि परिभाषित गरिदिनुहोस्, जिन्दगी हो कहिले घाम कहिले पानी हुन्छ।
कहिले पानी हुन्छ।
हुन त चिताको पनि आफ्नै कहानी हुन्छ। म अन्तिम शेरमा छु। यसकारण तिम्रो प्रेम स्वीकारिनँ मैले, म यसकारण पनि तिम्रो प्रेम स्वीकार्न सक्दिनँ, म यसकारण पनि तिम्रो प्रेम स्वीकार्न सक्दिनँ, मसँग सधैँ सधैँ कहाँ तिमीले खोजे जस्तै जवानी हुन्छ। हुन त चिताको पनि आफ्नै कहानी हुन्छ, एकछिन सजाइन्छ खुब छिनमै खरानी हुन्छ, एकछिन सजाइन्छ खुब छिनमै खरानी हुन्छ।
क्या राम्रो, वाह वाह वाह। चिताको कहानी। धेरै धेरै धन्यवाद नयनजीलाई।
धन्यवाद।
अब ठाकुर सरको
कविता के हो त्यसको परिभाषाको हिसाबबाट मैले यहाँ अष्ट छन्दमा लेखेको छु, त्यो सुनाउँछु। पत्र पत्र लता कुञ्ज मूलमा कविता ध्वनि, नाच्दछिन् कविता फूल फूलमा सविता बनी। छन् बट वृक्षमा धेरै फलमा सूक्ष्म वृक्ष छन्, कविता फूल नाचेकी सङ्गीतमय भाव छन्। बिहानी कविता बोल्छिन् चराको चिरबिराईमा, बिहानी कविता बोल्छिन् चराको चिरबिराईमा, कविता सृष्टिका बन्छिन् नवको गहिराईमा। एक अनेकमा देख्छु सूक्ष्म सौन्दर्य पक्षमा, एक अनेकमा देख्छु सूक्ष्म सौन्दर्य पक्षमा, सृष्टिको दृष्टिबिन्दुमा दृष्टिको सृष्टि चालमा। पारखी दृष्टिमा रम्ने शब्द ब्रह्म रुचाउने, कविता जिन्दगी छाम्ने प्रेमभाव रसाउने, कविता रसतामेल, कविता रसतामेल मेलमा कविता रस, शब्दको मेलमा भेल नवरङ्गी सुधारस। गीताको सृष्टि सौन्दर्य आफैमा पूर्णिमा सरी, निर्माण दिव्यता छाया देख्छु म कविताभरि। प्रसन्न मनमा हाँस्छिन्, प्रसन्न मनमा हाँस्छिन् कविता रङ्गमञ्चमा, स्रष्टाको साधनाभित्र रमाउँछिन् विचारमा, स्रष्टाको साधनाभित्र रमाउँछिन् विचारमा।
रमाउँछन् विचारमा। राम्रो कवितामाथि कविता, एउटा सुन्दर कविताको लागि धेरै धेरै धन्यवाद ठाकुर सरलाई।
धन्यवाद।
र अब कुनै हतियारको रूपमा समेत प्रयोग गरिरहे जस्तो देखिने बलराम तिमिल्सिनाका कविताहरू, गजलहरू बडो प्रखर, प्रभावकारी, मारुक, धारिलो।
धन्यवाद। अब यहाँले जति फुर्क्याउनु हो मलाई, म त्यति त गर्नु सक्नु जस्तो लागेन। पत्करको डस्ना र पत्थरको सिरानी सम्झँदैछु। पत्करको डस्ना र पत्थरको सिरानी सम्झँदैछु।
सिरानी सम्झँदैछु।
युद्धले चिनो छोडिगएका निशानी सम्झँदैछु।
राम्रो।
पत्करको डस्ना र पत्थरको सिरानी सम्झँदैछु। सम्झाएर बाँच्नेलाई, सम्झाएर बाँच्नेलाई गोली निलेको योद्धाले, सम्झाएर बाँच्नेलाई गोली निलेको योद्धाले, ढल्दै गर्दाको शब्द पानी पानी सम्झँदैछु, ढल्दै गर्दाको शब्द पानी पानी सम्झँदैछु, युद्धले चिनो छोडी गएका निशानी सम्झँदैछु।
आहा, राम्रो राम्रो।
धोका जस्तै लाग्ने यो चौबाटोमा उभिएर,
धोका जस्तै लाग्ने।
धोका जस्तै लाग्ने यो चौबाटोमा उभिएर, धोका जस्तै लाग्ने, धोका जस्तै लाग्ने यो चौबाटोमा उभिएर हजारौं वीर वीरङ्गनाका कुर्बानी सम्झँदैछु।
राम्रो।
पत्करको डसना र पत्थरको सिरानी सम्झँदैछु। मेरो अन्तिम शेर, त्यो लड्नेले नलेखेको, त्यो लड्नेले नलेखेको, नलड्नेले नदेखेको, त्यो लड्नेले नलेखेको, नलड्नेले नदेखेको, लेख्न बाँकी महान्यासको कहानी सम्झँदैछु।
नदेखेको। राम्रो राम्रो।
युद्धले चिनो छोडी गएका निशानी सम्झँदैछु। त्यो लेख्न बाँकी महान्यासको कहानी सम्झँदैछु। धन्यवाद।
लेख्न बाँकी महान्यासको कहानी सम्झँदैछु।
महान्यासको कहानी सम्झँदैछु।
के बाँकी छ, कसरी लेखिनु पर्ने हो?
धेरै कुरा लेख्न बाँकी छ जस्तो मलाई लाग्छ। जति लेखियो थोरै
भन्नेहरूले त सब थोक लेखिसकियो, अब केही बाँकी छैन भन्दैछन्।
होइन, भन्नेहरूसँग मेरो लामो विवाद छ। त्यो भन्नेहरूसँग यसरी राखेर घन्टौँ बहस गर्न म तयार छु कि जे लेख्नु पर्ने हो, जसको लागि लेख्नु पर्ने हो, त्यो पुछारमा कहीँ लेखिएको छ र सिरानमा नलेख्नु पर्नेका हिजैका मान्छेका कुराहरू लेखिएका छन्, उनीहरूलाई बढाइ चढाइ गरिएको छ। एउटा शब्दजाल ठगी त भएको छ, जसले लामो समय केही पाएनन् तिनीहरूलाई खुब दिए जस्तो पनि गरिएको छ। तर सारमा मान्छे सयौँ वर्षदेखि जे को लागि लडिरहेका थिए, जुन सपना देखिरहेका थिए, जुन रोगले यो देश थला परेको थियो, त्यो रोग निको भएको छैन। मलाई के लाग्छ भने जे आयो त्यो अर्कैले खोसेर खायो, जसको लागि भनेर आयो त्यो बाटैमा अर्कैले खोसेर खायो।
खोसेर खायो कि तपाईँहरूको यात्रा नै सही दिशातिर गएको थिएन?
नै ठिक छ, हाम्रो यात्रा अगाडि बढ्दा बढ्दै अगाडि बढ्ने मान्छेहरूका अगाडि जब मृत्यु आयो र आँखा झिम्क्यायो, मृत्युसँग सामना गर्न नसकेर मान्छेहरू दायाँपट्टि लच्किए, लडाइँ छोडेर भागे। केही मान्छेहरू यही पुरानो सिस्टममा अलिअलि रङरोगन गरेर, अलिअलि डेन्टिङ पेन्टिङ गरेर उनीहरू कुअप भए। यसैमा उनीहरू यहीँको हर्ताकर्ता जस्तो भएर, तर उनीहरू रियलमा नोकर भएर खाइरहेछन्। र यो मैले जो भने लेख्न बाँकी महान्यास, त्यो लेखिएकै छैन। लड्नेले लड्ने मध्ये टाठा बाठा छोडेर हिँडे, लाटा सोझाले लेख्न सकिरहेको छैनन्। जो लडेन उसले देखेकै छैन के लेख्छ।
बडा महत्त्वपूर्ण ढङ्गले गजलमा सारा कुरा आएछ र मलाई लाग्छ आदरणीय दर्शकहरूले पनि अलिकति गहिरिएर ध्यान दिनुभएको भए उहाँको कविताले दिन खोजेको जुन एउटा सन्देश छ वा पस्किन खोजेको चित्र छ त्यो प्रष्ट नै छ र थाहा छ, सबैलाई थाहा होला। बलराम तिमिल्सिनालाई चिन्ने मान्छे उहाँ माओवादी जनयुद्धको बेलाका एक सशक्त खम्बा हुनुहुन्थ्यो, खास गरी साहित्यिक रूपले, र त्यो असन्तुष्टि कतै न कतै छ। ठाकुर सर, तपाईँलाई कस्तो लाग्छ त्यो लेख्न ब्याकी महान्यासको जुन कुरा गर्नुभयो?
बलराम सरले भनेको यथार्थ हो। अहिलेको समसामयिक हिसाबबाट हेर्दाखेरि पनि कविताहरू जति पनि आएका छन्, प्रशस्त मात्रामा चाहिँ कविताहरू लेखिएका छन्। उहाँले भने जस्तै जुन कुरा पहिलेदेखि जो परम्परित रूपमा आइरहे तिनै कुराहरूलाई पछ्याएको जस्तो अनुभव हुन्छ।
कवितामा मात्रै होइन कि जीवनमा, सिस्टममा?
जीवनमा पनि सिस्टममा पनि त्यस्तै भइरहेछ। कविता पनि एउटा चाहिँ समाजकै दर्पण हो।
पक्कै पनि, पक्कै पनि।
त्यसैले समाजकै दर्पण भएको हुनाले उहाँले भनेर जस्तै भन्नुभयो त्यस्तै किसिमबाट अहिले हाम्रो चाहिँ हामीले जो चाहेका थियौँ, जुनलाई हामीले क्रान्ति भनेर चाहिँ क्रान्तिहरू गरिए विभिन्न समयमा र हामीले भोगी पनि रहेछौँ अहिले।
हजुर।
र त्यो भोगाईहरू जुन छन्, जुन जसको लागि आउनुपर्ने हो, जसको लागि लेखिनु पर्ने हो, जसलाई भनिनु पर्ने हो, त्यो भनिएको चाहिँ अनुभव भएको छैन। सायद लाग्छ उहाँले चाहिँ त्यसैलाई सङ्केत गर्न खोज्नु भएको।
के छ त सर यस्तो बेलामा मनु प्राजाकीको एउटा गजल छ, अर्कैतिर सङ्केत गर्छ, कसका लागि उन्न थाल्यौ तिमी फुलमालाहरू, तिमी गन फुलका थुङ्गा, म गन्दैछु प्यालाहरू। कतै त्यो हिजोको शक्ति त्यतातिर त पुगेको होइन फेरि?
सहर पसेको मान्छेले गाउँै भुल्यो भुसुक्कै, सहर पसेको मान्छेले गामै भुल्यो भुसुक्कै, जसलाई प्रेम गर्थ्यो त्यो नामै भुल्यो भुसुक्कै। सहर पसेको मान्छेले गामै भुल्यो भुसुक्कै, जसलाई प्रेम गर्थ्यो उसले त्यसको नामै भुल्यो, कसलाई प्रेम गर्छ अब, होइन?
बहुत राम्रो,
एकदम रियालिटी यही हो जस्तो मलाई लाग्छ।
नामै भुलेपछि अब यो प्रेम कता गइरहेको होला? एउटा फेरि प्रेमको कविता गजल सुनौ सुनौ लाग्यो नयनजीबाट।
हुन्छ, म धेरै जस्तो प्रेम रसबारे लेख्छु। प्रेमीले जलनको मजा लिइरहेछ, यसरी जीवनको मजा लिइरहेछ।
जलनबाट जीवन।
बरु अधरले पाएन उनीलाई चुम्न, बरु अधरले पाएन उनीलाई चुम्न, यो मनले मनको मजा लिइरहेछ, यसरी जीवनको मजा लिइरहेछ। ठक्कर कसैलाई कसैलाई दबाई, ठक्कर कसैलाई कसैलाई दबाई, ठक्कर ठक्कर कसैलाई कसैलाई दबाई, हावाले यौवनको मजा लिइरहेछ, यसरी जीवनको मजा लिइरहेछ।
क्या बात।
एक प्रेमी थियो ऊ पागल थिएन, एक प्रेमी थियो ऊ पागल थिएन, एक प्रेमी थियो ऊ पागल थिएन, यो दुनियाँ पागलपनको मजा लिइरहेछ, यसरी जीवनको मजा लिइरहेछ।
दुनियाँ पागलपनको मजा लिइरहेछ।
शरीरले निराशाको पहाड उकाल्दैछ, शरीरले निराशाको पहाड उकाल्दैछ, शरीरले निराशाको पहाड उकाल्दैछ, आँखाले बचपनको मजा लिइरहेछ, यसरी जीवनको मजा लिइरहेछ।
आँखाले बचपनको, वाह।
बुबा आमाले सबको पहाड उकाल्दैछ, शरीरले निराशाको पहाड उकाल्दैछ, आँखाले बचपनको मजा लिइरहेछ।
शरीरले निराशाको पहाड उकाल्दैछ, मजा लिइरहेछ,
बुबा आमाले जहाँ दुःखको बिस्कुन सुकाउनु भयो, बुबा आमाले जहाँ दुःखको बिस्कुन सुकाउनु भयो, बच्चाले त्यही आँगनको मजा लिइरहेछ, यसरी जीवनको मजा लिइरहेछ, हावाले यौवनको मजा लिइरहेछ।
लिइरहेछ।
धन्यवाद।
राम्रो राम्रो गजल। फेरि हामी सिर्जनामै जाउँ। ठाकुर सरको एउटा कविता सुनौ सर।
सभामा कुरा, सभामा कुरा, सभामा कुरा,
कुरा, ए सभामा कुरा,
सभामा कुराले लगाएछ जालो,
क्या राम्रो,
सभामा कुराले लगाएछ जालो, सफा छैन भित्री कतै देख्छु कालो।
क्या राम्रो।
सफा गर्छु भन्छन् सफा हुन्न कहिले, सफा गर्छु भन्छन् सफा हुन्न कहिल्यै, धेरै खोजमा छन् कता हुन्छ पालो, धेरै खोजमा छन् कता हुन्छ पालो।
कता हुन्छ पालो।
गजल हो एक किसिमको, तर छन्दमा छ।
हो।
कलाकारिताको खुला जिन्दगी हो, कलाकारिताको खुला जिन्दगी हो, स्वयंमा रहेको प्रभा जिन्दगी हो, धरा हाँस्न सक्ने भए पो समाज, धरा हाँस्न सक्ने भए पो समाज, सबै एक एकै रहे पो समाज।
आहा, भए पो समाज। राम्रो।
यसै जिन्दगीमा कुराले सतायो,
यसै जिन्दगी माकुराले
यसै जिन्दगीमा सभामा कुराले सतायो, यसै जिन्दगीमा कुराले सतायो, यहाँ बस्न जान्ने भए को हरायो।
आहा,
कथा छन् व्यथा छन् र पो जिन्दगी छ, छ व्यर्थै कुरामा कुराले फसायो।
क्या राम्रो।
म आफै सुधारिरहेको छु आज, म आफै सुधारिरहेको छु आज, मलाई कसैले व्यथा दिन्न आज। सबै को छ मान्छे त्यहाँ हुन्छ मान्छे, सबै को छ मान्छे त्यहाँ हुन्छ मान्छे, सुधारिन्छ अहिले वृथा हुन्न आज।
हुन्न।
कुरौटे त आफै भएका रहेछौ, कुरौटे त आफै भएका रहेछौ, कुरा मात्र गर्ने भरौटे भएछौ, तथा नाम गर्नै सुहाउन्न अहिले, न त बास आफ्नो अरूको भएछौ।
राम्रो।
सबै अल्झिने भई यहाँ बल्झिने भई, कता को कता को सभा हुन्न धेरै, सभा हुन्न त्यस्तो जहाँ हुन्न ज्ञान, सभा हुन्न त्यस्तो जहाँ हुन्न ज्ञान, त्यहाँ के हुने हो जहाँ हुन्न मान।
आहा,
सुधारी नसायो नसा जिन्दगी भो, फसाइन्छ आफै कुरा बन्दगी भो, न कहिल्यै सछानो छ ठुलो हरायो, न ठामै भयो बेसुरो भई करायो। यता हुन्न भन्छन् उता हुन्न भन्छन्, यता हुन्न भन्छन् उता हुन्न भन्छन्, कता हो सुबाटो कतै छुन्न भन्छन्।
हुन्न भन्छन्।
यही जिन्दगीमा सबै फुल्न सक्छ, यही जिन्दगीमा सबै फुल्न सक्छ, अरू माझ बस्ने क्रिया मिल्न सक्छ, अरू माझ बस्ने क्रिया मिल्न सक्छ।
आहा, क्रिया मिल्न सक्छ।
धन्यवाद।
राम्रो राम्रो शब्दहरूको यस्तो विलक्षण ढङ्गले प्रयोग गर्नुभएको छ ठाकुर सरले। कविताले बेग्लै बेग्लै सुगन्धहरू दिइरहेछ। अब फेरि अर्का छन्द कवि।
नराख पाउ माथमा म भेल बन्द छु यहाँ, नखोस मान मर्दनै म चुम्छु दिव्य सिर्जना। नसोच पर्थको धुलो उडी निशा जगाउँछु, म त्रास भोक शोकै क्षणैभरि हराउँछु। म दिन्छु साथ माग्दछौ स्वयं पराजितै बनी, म हार्छु युद्ध नै बरु बिताई व्यर्थ जीवनी। डुबेर फर्कनै परे समुद्रको डुबानमा, हुँदैन माफ नै कबै चुडाए रक्त सिर्जना। अगाडि अग्निको बसी नसोच यो म जल्दिन, जलाऊ दीपकै तिमी कहाँ भन्यो र बल्दिन। भिजाई वस्त्र मात्र के सफा बनाउँछौ तिमी, भिरेर दुष्टता छली अझै रमाउँछौ तिमी। म रक्तको नदी बरु बहाउनै परे पनि, हुँदैन माफ यो बुझे जली जली मरे पनि। दबाउँदै र कुल्चँदै बढेर मात्र हुन्छ के, म रक्त बीज नै बने मरेर मात्र हुन्छ के। भनेर जाऊ आज यो समानता म रोज्दछु, कुनार कन्दरा पछि घरै घरै म खोज्दछु। छ बीज रक्तको यहाँ समुद्र नै डुबाउने, छाट साहसै अझै र पत्थरै गलाउने। छाट साहसै अझै र पत्थरै गलाउने।
अझै साहस छ पत्थरै गलाउने। राम्रो यो कविता। अब एकचोटि फेरि बलराम सरको कविताको पालो आएको छ।
कविता भन्नुपर्ने बेलामा एउटा दोधारमा म पर्ने गर्छु। कविताहरू मसँग झगडा गर्छन्, आज मेरो पालो, मलाई सुनाउनुपर्छ। प्राय सबैको माग पुरा हुँदैन, कुनै एउटाको माग पुरा हुन्छ। र आज चाहिँ मैले अलिक पछाडि लेखेको एउटा कविता, सीता विकको आँसु। जब शिर ठाडो गरेर लाल सलाम गर्ने र हाँस्दै हात मिलाउने जमाना गयो, जब शिर ठाडो गरेर लाल सलाम गर्ने र हाँस्दै हात मिलाउने जमाना गयो, अनि सुरु भयो कमरेडलाई जदौ गर्नुपर्ने जमाना, सीता विक एकाएक भावुक बने।
राम्रो राम्रो।
बिसाएपछि बन्दुक र फुकालेपछि युनिफर्म, बिसाएपछि बन्दुक र फुकालेपछि युनिफर्म र रोकिएपछि युद्ध, कमरेड सम्झनाबाट उनी एकाएक फेरिन् सीता विकमा। व्यवस्था बदल्न भनेर सहर पसेका सुप्रिमोहरू, व्यवस्था बदल्न भनेर सहर पसेका सुप्रिमोहरू जब आफै बदलिए सहरसँग र छाप्न थाले राहदानी पत्र सीता विकहरूको लागि, सीता विकको भावनाको ताल फुट्यो र पोखिन् उनी अनायासै। जब एकाएक गायब भयो टाउकाको मूल्य, सोध्न थाल्यो गणतन्त्रले सीता विकको छातीको मोल, सीता विकको जाङको मोल। यसरी सोध्नेहरूको पङ्क्तिमा जब भेटिए पूर्व कमान्डरहरू नै, त्यसपछि सम्झँदै सँगै लडेका योद्धा, सँगै लडेका योद्धा, सम्झँदै काँधमै चिसिएका साथीहरू, हतार हतार खाडल खनेर, हतार हतार रुँदै पुरेर, हतार हतार शिर झुकाएर, हतार हतार बन्दुक सम्हालेको सम्झँदै मनै त उनको पनि निकै बेर टोलाएपछि वर्षे झरी झैँ वर्षिन् सीता विक।
राम्रो।
सबैभन्दा बढी ठग जब कमरेडहरू नै जन्मिए, सबैभन्दा बढी ठग जब कमरेडहरू नै जन्मिए, सूर्योदयको सपना जब सूर्यास्तमा पुगेर टुङ्गियो, हिजो बन्दुक बुझाएको, हिजो युनिफर्म फुकालेको र अलपत्र छोडेर शेष समर चेक बोकेर घर फर्केको, यी सब आफ्नो कमजोरी समेत सम्झँदै एकाएक खसेका हुन् सीता विकका आँसु। यी आँसु आँसु मात्र होइनन्, यी आँसु आँसु मात्र होइनन्, यी त पश्चाताप हुन्, आत्मसमीक्षा हुन्, भविष्य चिन्तन र नयाँ अठोट हुन्। यी आँसु आँसु मात्र होइनन्, बरु यी त सोडा गन्धक हुन्। असल रसायन शास्त्रीले बिजुली बारुद बनाउन सक्छ यसबाट। एउटा सिङ्गै समर त अलपत्रै छ।
बलराम सरका कविता, पहिलाको गजल, त्यसले अलिकति जे भनिरहेछ त्यसलाई मैले एउटा गजलको शेरमा भन्ने प्रयास गरिरहेछु। अन्जुलीमा सूर्य बोकी छाया छरे फुलबारीमा। ठ्याक्कै त्यही त समाउँदैन, तर टाढाको भाव। अन्जुलीमा सूर्य बोकी छाया छरे फुलबारीमा, फुल मगमगाइरह्यो हो, फुल मगमगाइरह्यो, जिन्दगी जलाइरहे, फुल मगमगाइरह्यो, जिन्दगी जलाइरहे, कामनाको सिमल भुवा हाँसोमै उडाइरहे, आँसु लुकाई परेलीमा खुसी मुस्कुराइरहे। यो अलिकति नरम कुरा भयो, तर जुन कुरा छ त्यो निकै गरम छ, टाढासम्म छ र जान्छ अझै। अब आजको यो बसाइको अन्तिम कोसेली मलाई लाग्छ नयन अधिकारीजीको सायद तेस्रो रचना हुन्छ, तर छोटो छोटो हुने भएकोले अन्तिममा एउटा चुटुक्क पस्केर एउटा गजल, त्यसका साथ हामीले आजको कार्यक्रमबाट बिदा लिन्छौँ। नयन अधिकारीको गजल।
हुन्छ, म एउटा गजल राख्न चाहन्छु। आँखा रदिफ रहेको छ यसमा। आँखा झुकेको हुन्छ शिरसँगै छोरीको आँखा, झुकेको हुन्छ शिरसँगै छोरीको आँखा, कहाँ कहाँ पुग्छ अपराधीको आँखा, कहाँ कहाँ पुग्छ अपराधीको आँखा, बलात्कार गर्ने जो कोही होस् मनोरोगी हो, बलात्कार गर्ने जो कोही होस् मनोरोगी हो, बौला हुन् तिनका नाकमाथिका आँखा।
छोरीको आँखा।
मान्छेभन्दा पनि आँखा चाहिँ बौलाको भन्न चाहन्छु। बौला हुन् तिनका नाकमाथिका आँखा, फाँसी भन्दा कडा सजाय यो पनि हुनसक्छ। अहिले फाँसीको माग भइरहेको छ बलात्कारीलाई। मलाई चाहिँ त्यो फाँसीभन्दा पनि अर्कै किसिमले मनोवैज्ञानिक किसिमले चाहिँ अलिकति ट्रिटमेन्ट हुनुपर्छ भन्ने त्यो मेरो, तर पनि यहाँ आँखा रदिफ आएको हुनाले फाँसीभन्दा कडा सजाय यो हुनसक्छ, फाँसीभन्दा कडा सजाय यो हुनसक्छ, बरु फुटाइदिनुहोस् अगाडिका दुवै आँखा, बरु फुटाइदिनुहोस् अगाडिका दुवै आँखा। हुन त साधुको भेषमा चण्डालहरू पनि, हुन त साधुको भेषमा चण्डालहरू पनि यहाँ बोकेर हिँड्छन् जोगीका आँखा, यहाँ बोकेर हिँड्छन् जोगीका आँखा, झुकेको हुन्छ शिरसँगै छोरीको आँखा, कहाँ कहाँ पुग्छन् अपराधीको आँखा।
राम्रो राम्रो राम्रो, साह्रै राम्रो। मलाई लाग्छ तपाईँले त्यो स्पष्टीकरण नदिइराख्दा पनि आँखाले नै पर्याप्त काम गरिरहेको थियो र यही आँखाले जे देखिरहेको छ र आँखा फुटाल्नु पर्ने जुन आवश्यकता छ, यिनै भावहरूका साथ, कविताहरूका साथ आजको बसाइबाट हामीले बिदा लिनुपर्ने हुन्छ। र बिदा लिनुभन्दा अगाडि पुनः एकचोटि कान्ति नेउपाने, बलराम तिमिल्सिना, नयन अधिकारी र ठाकुर शर्मा भण्डारीजीलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम वाह क्या राम्रोबाट म धीरेन्द्र प्रेमर्षि पनि बिदा चाहन्छु।
नमस्कार।